स्वागत छ आजको यो विस्तृत चर्चामा। आज हामी हाम्रो पात्रोमा समावेश भएको एउटा एकदमै शक्तिशाली सन्देशबाट कुरा सुरु गर्दैछौँ। आजको हाम्रो मुख्य मिसन भनेको भनौँ न विश्व पृथ्वी दिवसको पृष्ठभूमि अनि यो अप्रिल 22 नै किन छानियो र जलवायु परिवर्तनका डरलाग्दा तथ्याङ्कहरू केलाउने हो।
एकदम। अनि त्यो सन्देशको कुरा गर्दा नि मलाई सबैभन्दा छोएको कुरा के हो भने मानिसले ठूला ठूला हवाईजहाज बनाउन सक्छन्, विनाशकारी परमाणु बम पनि बनाउलान्, तर अत्याधुनिक प्रयोगशालामै गए पनि एक चिम्टी माटो बनाउन सक्दैनन्।
त्यही त, कस्तो गहिरो कुरा। मतलब माटो भनेकै प्रकृति हो नि त, अनि पानी जीवन हो। मानिसले जति नै प्राविधिक फड्को मारे पनि प्रकृतिको यो आधारभूत कुरा त प्रयोगशालामा बन्दैन।
बन्दैन नि। अनि अचम्मको कुरा के छ भने जीवनको यस्तो अभिन्न अङ्ग हुँदाहुँदै पनि हामीलाई यो पृथ्वीको महत्व सम्झाउन के रे एउटा विशेष दिनकै आवश्यकता पर्यो।
ओ, आधुनिक युगमा आइपुग्दा यसको दोहन यति धेरै भयो कि झकझकाउनै पर्ने अवस्था आयो। यसको औपचारिक सुरुवात चाहिँ सन् 1970बाट भएको पाइन्छ, होइन र?
हो, एकदम। अमेरिकामा सेनेटर जेराल्ड नेल्सनले पर्यावरण शिक्षाको रूपमा यसको थालनी गर्नुभएको थियो। त्यसबेला औद्योगिक प्रदूषण निकै बढिसकेको थियो नि त।
ए, सुरुमा चाहिँ एउटा शिक्षा कार्यक्रम मात्रै थियो?
अँ, सुरुमा त्यस्तै थियो। अनि बिस्तारै यो विश्वव्यापी बन्दै गयो। सन् 1992मा ब्राजिलको रियो दी जेनेरियोमा भएको पृथ्वी सम्मेलनले त यसलाई झनै ठूलो उचाइ दियो।
अनि त्यसपछि मात्रै संयुक्त राष्ट्र सङ्घले मान्यता दिएको हो?
हो नि। सन् 2009मा आएर बल्ल राष्ट्रसङ्घको 63औं महासभाले यसलाई औपचारिक रूपमै विश्वव्यापी मान्यता दियो। मतलब एउटा सामान्य कार्यक्रमबाट यहाँसम्म आइपुग्न झन्डै 4 दशक लाग्यो।
निकै लामो यात्रा रहेछ। यहाँनिर मलाई सधैँ आउने एउटा चासोको विषय जोड्न मन लाग्यो। वर्षमा 365 दिन हुन्छन्, तर पृथ्वी दिवसका लागि यो अप्रेल 22 तारिक नै किन छानियो त?
यसको पछाडि चाहिँ एउटा निकै रोचक मौसमी सन्तुलन लुकेको छ। अप्रेल 22 भनेको यस्तो समय हो जति बेला पृथ्वीको उत्तरी गोलार्धमा वसन्त ऋतु चलिरहेको हुन्छ।
ए, अनि ठिक त्यही बेला दक्षिणी गोलार्धमा चाहिँ शरद ऋतु हुन्छ, होइन त?
एकदम सही। एकातिर पालुवा पलाउँदैछ अनि अर्कोतिर पात झर्दैछ।
ओहो, कस्तो गजबको प्राकृतिक सन्तुलन। मौसमको यो ध्रुवीय फरक र विविधतालाई एकैसाथ जोड्न त यो मिति एकदमै सटिक देखिन्छ। यसले त विश्वव्यापी एकताकै सन्देश दियो नि।
हो, प्रकृति आफैले सृजना गरेको यो सन्तुलनभन्दा राम्रो प्रतीक अरू के हुन सक्थ्यो र? तर विडम्बना के छ भने हामीले यो दिवस मनाउँदै गर्दा पृथ्वीको वास्तविक सन्तुलन भने बिगारिरहेका छौँ।
त्यही त। अहिले 193 भन्दा बढी देशले यो दिवस भव्य रूपमा मनाउँछन्। सन् 2022सम्म आइपुग्दा त यसले 52 वर्ष नै पार गरिसक्यो।
मनाउने क्रम त बढ्दैछ।
बढ्दैछ, तर मलाई यहाँनिर एउटा ठूलो विरोधाभास महसुस हुन्छ के। एकातिर हामी 50 वर्षभन्दा बढीदेखि उत्सव मनाइरहेका छौँ, तर अर्कोतिर 20औं शताब्दी यता पृथ्वीको तापक्रम हरेक वर्ष 0.18 डिग्री सेन्टिग्रेडका दरले बढिरहेको छ। के हाम्रा प्रयासहरू देखाउटी मात्रै हुन् त?
तथ्याङ्कले त त्यही नै यथार्थ देखाउँछ। यो 0.18 डिग्री सुन्दा भनौँ न एकदमै सानो अङ्क जस्तो लाग्न सक्छ, तर समग्र जलवायु प्रणालीको लागि यो निकै डरलाग्दो कुरा हो।
पक्कै पनि।
हामीले उत्सर्जन गर्ने कार्बन डाइअक्साइड जस्ता ग्यासले वायुमण्डलमा एउटा बाक्लो आवरण बनाउँछ अनि सूर्यको तापलाई फल्किन दिँदैन।
अनि त्यही थुनिएको तापले उत्तरी ध्रुवका हिउँका चुचुराहरू पग्लिरहेका छन्। ओजोन तह नाश भइरहेको छ।
हो, अनि पछिल्लो समय हामीले भोगिरहेका अकल्पनीय आँधी र सुनामी पनि यही तापक्रम वृद्धिकै असर हुन्। अनि यसको जिम्मेवारी बाहिरी शक्तिलाई दिएर हामी उम्किन मिल्दैन। स्वयं मानव जाति नै यसको जिम्मेवार छ।
एकदम स्पष्ट कुरा। हावा प्रकृतिको प्रवृत्ति हो र पानी जीवन हो। यसको रक्षा गर्नु त अब मानव अस्तित्व बचाउने अन्तिम शर्त नै बनिसक्यो।
हो नि, चेतनालाई अब ठोस कार्यमै रूपान्तरण गर्नुपर्ने बेला आइसकेको छ।
पक्कै पनि। अब कार्यक्रमको अन्त्यमा एउटा फरक पाटोबाट सोचौँ न। यदि आधुनिक प्रयोगशालामा एक चिम्टी माटो पनि बनाउन असम्भव छ भने हाम्रा प्राकृतिक स्रोतहरू पूर्ण रूपमा नष्ट भएको खण्डमा मानव निर्मित प्रविधिले मात्र हाम्रो अस्तित्व कसरी जोगाउला त?
साँच्चै, यो त हामी सबैले एकदमै गहिरिएर मनन गर्नुपर्ने प्रश्न हो।
हो नि। यही प्रश्न मननका लागि छोड्दै आजलाई यति नै। फेरि अर्को विस्तृत चर्चामा नयाँ विषयका साथ भेट्ने वाचा गर्दै बिदा हुन्छौँ।
नमस्कार, दिन शुभ रहोस्।